नमस्ते। आजको यो श्रृङ्खलामा कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो, कृषि विकास बैङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो जस्ता विषयवस्तुहरू लिएर आएको छु। अब सुरु गरौँ। नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमरहवा, रूपन्देही। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ? रु 4000। साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। सर्वोच्च अदालतले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28 गते। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5 देखि। 2007 सालअघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4 राष्ट्र, बेलायत, अमेरिका, भारत र फ्रान्स। विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीनमा, जे होटल। विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23 तारिक। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11 गते। कृषि विकास बैङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2077 माघ 7 गते। जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3 गतेबाट। चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाम। अनावरण विक्रम सम्वत 2077 मङ्सिर 25 गते। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021। दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङहरूमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बीओपी को स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण। न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 भदौ 1 गते। नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिक कर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी शाक्य। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 4 गतेदेखि। 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? डाक्टर DR Upadhyay. Vikram Samvat 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दे नगरपालिका सर्लाही। गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 सम्म काठमाडौँमा। कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरेको नयाँ औषधि कुन हो? Interleukin 6 IL-6। World health award 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। हस्त, आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। धन्यवाद।